हार्दिक नमनसँगै स्वागत छ समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा। म कार्यक्रम सञ्चालक निर्मला शर्मा आज पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आज 110औं श्रृङ्खला रहेको छ र एकल वाचनको श्रृङ्खला रहेको छ। यो एकल वाचनको श्रृङ्खलामा आज हामीसँग जोडिँदै हुनुहुन्छ सरु लामिछानेज्यू पोखराबाट। उहाँसँगै हामी रहनेछौँ। एक घण्टाको अवधिमा उहाँ हामीसँगै रहनुहुनेछ र उहाँका सुन्दर सिर्जनाहरू उहाँकै मुखारबिन्दबाट हामीले श्रवण गर्नेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीलाई छोडेर कतै पनि नजानुहोला। आजको यस श्रृङ्खलामा भरपूर साथ दिनुहोला। सदा झैँ आज पनि नयाँ श्रृङ्खला रहेको छ र एकल वाचनको श्रृङ्खला आज पोखराबाट जोडिँदै हुनुहुन्छ आदरणीय सरु लामिछानेज्यू। उहाँसँग रहनेछौँ र उहाँका सुन्दर सिर्जनाहरू श्रवण गर्नेछौँ। सुनिरहेकै नाम हो, एकदमै अझ विशेष त मुक्तक विधामा उहाँको निकै बेजोड प्रस्तुति रहने गर्दछ र सुन्दर मुक्तकहरू सिर्जना गर्ने गर्नुहुन्छ। उहाँका सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ र उहाँसँगै रहनेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीलाई छोडेर कतै पनि नजानुहोला। यो सन्ध्याकालीन प्रहरमा साहित्यिक बसी बियालो लिएर फेरि पनि उपस्थित भइसकेकी छु। हजुरहरूकै कार्यक्रम सञ्चालक निर्मला शर्मा। सदा झैँ आज पनि माया गरिदिनुहुनेछ र कार्यक्रमलाई सक्दो सेयर गरेर पनि साथ दिनुहुनेछ। हजुरहरूको सेयरकै आधारमा कार्यक्रम सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले सहजै ढंगले निहाल्न सक्नुहुनेछ। हजुरहरूको एक एक सेयरले गर्दा ठूलो टेवा पुर्याउनेछ। पक्कै पनि आज हामीसँग आदरणीय सरु लामिछानेज्यू जोडिनुहुनेछ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले उहाँलाई मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गर्नु नै हुनेछ। यति बेला देखिरहेकी छु मैले यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यू सरु लामिछानेज्यूलाई कार्यक्रमको लिङ्क सेयर गरेर साथ दिनुहोला र उहाँलाई यस कार्यक्रमसम्म आउने वातावरण सहज बनाइदिनुहोला। यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरू पक्कै पनि हामीसँग रहनुहुनेछ र हाम्रो यो हामी नेपाली हाम्रो साहित्यको यो बसाइलाई जसरी नै हिजोका दिनहरूमा माया गर्नुभएको थियो त्यसरी नै आजका दिनमा पनि हामीलाई माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासमा छु म। यति बेला हामी हप्ताको 3 दिन आउने गर्दछौँ। बिहेबारे बसाइमा दुईजना अतिथिज्यूहरूका साथमा उपस्थिति हुने गर्दछौँ भने मंगलबारे बसाई एकल वाचनको श्रृङ्खला रहने गर्दछ र सोमबारे बसाइमा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई उपस्थिति गराएर उहाँहरूकै सिर्जनाहरू श्रवण गराउने गर्दछौँ भने शारदा विश्वलाल पाण्डेज्यू सोमबारे बसाइमा उपस्थिति हुने गर्नुहुन्छ प्रस्तोताको रूपमा भने बिहिबारे र यो मंगलबारे बसाइमा म उपस्थित हुने गर्दछु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई जानकारी भएकै कुरा हो र पनि थोरै कार्यक्रमको विषयमा जानकारी मात्रै गराएकी हुँ। हामी नेपाली हाम्रो साहित्यलाई जसरी हिजोका दिनमा माया गरिदिनु भएको छ त्यसरी नै आजका दिनमा पनि माया गर्नुहुनेछ भन्ने पनि पूर्ण विश्वस्त छु। यति बेला आदरणीय सरु लामिछानेज्यू जोडिनुहुनेछ पक्कै पनि। एकछिन पक्कै पनि आदरणीय सुरेश पाण्डेज्यूले कार्यक्रमको लिङ्क सेयर गर्दै हुनुहुन्छ होला र उहाँ आउनुहुनेछ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहोला। यति बेला देखिरहेकी छु आदरणीय खुसीराम दौलियाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आज हामी एकल वाचनको श्रृङ्खलामा छौँ। एकल वाचनमा जोडिँदै हुनुहुन्छ आदरणीय सरु लामिछानेज्यू, उहाँसँगै रहनेछौँ। उहाँ पक्कै पनि आउनुहुनेछ र कार्यक्रम भव्य र सभ्य हुनेछ। एकदमै मुक्तक विधामा विशेष त उहाँ बेजोड प्रस्तुति गर्नुहुनेछ। उहाँका मुक्तकहरू निकै चोटिला मुक्तकहरू हुने गर्दछन्। हामीले धेरै जसो कार्यक्रमहरूमा नै उहाँका मुक्तकहरू सुन्ने गरेका छौँ र आज हामी नेपाली हाम्रो साहित्यको व्यवसायलाई पनि बेजोड बनाइदिनुहुनेछ आदरणीय सरु लामिछाने ज्यू। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँगै रहनुहुनेछ र हामी नेपाली हाम्रो साहित्यको व्यवसायलाई निहालेर साथ दिनुहुनेछ, माया गरेर साथ दिनुहुनेछ। आदरणीय सरु लामिछाने ज्यू आउनुहुनेछ र म उहाँलाई पक्कै जोड्नेछु। उहाँलाई देखिसकेकी छु मैले। कल अनुरोध पठाउने जमर्कोमै छु, कल पठाएकी छु, पाए नपाएको जानकारी पक्कै पनि म्यासेजमा छोड्नुहुनेछ। आदरणीय सरु लामिछाने ज्यू आजका अतिथिज्यू हुनुहुन्छ हामीसँग। उहाँ यति बेला जोडिसक्नु भएको छ पर्दामा। हार्दिक नमन हजुरलाई।
नमस्कार, नमस्कार, सम्पूर्णमा नमस्कार, यहाँलाई पनि नमस्कार।
धन्यवाद। आदरणीय सरु लामिछाने ज्यू यति बेला जोडिसक्नु भएको छ। नआत्तिनु होला, हजुरले अब कार्यक्रममा जोडिसकेपछि मलाई देख्नुहुन्न र मैले पनि हजुरलाई देखेकी छैन, किनकि प्रविधिले आजभोलि त्यस्तै बनाएको छ। बाहिरबाट निहाल्नुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हामीहरू दुवैजनालाई देख्नु भएको छ। हजुर ढुक्क भएर अगाडि बढ्नुहोला। यति बेला हामीसँग आदरणीय सरु लामिछाने ज्यू, उहाँको वास्तविक नाम रहेको छ सरला लामिछाने, उहाँ हामीसँग जोडिसक्नु भएको छ। जन्मस्थान तनहुँ शुक्ला गण्डकी 12मा उहाँको जन्मस्थान हो भने पिता इन्द्रबनी लामिछाने र माता सीतादेवी लामिछानेका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ साहित्य जगतमा। आज हामीले उहाँलाई यति बेला पर्दामा पाइसकेका छौँ। यति बेला पर्दामा आसीन हुनुहुन्छ आदरणीय सरु लामिछाने ज्यू। शिक्षा स्नातकोत्तरसम्म गरिसक्नु भएको छ भने हाल व्यावसायिक आबद्धता रेडियो अन्नपूर्ण पोखरामा उहाँ आबद्ध हुनुहुन्छ र साहित्यिक कृति भिरको फुल मुक्तक सङ्ग्रह 2081 प्रकाशित गरिसक्नु भएको छ भने विभिन्न पत्र पत्रिकामा फुटकर लेख रचना र कविता, गजल, मुक्तक पनि उहाँका प्रकाशित भइसकेका छन्। पुरस्कार तथा सम्मान अक्षर यात्रा प्रतिभा पुरस्कार 2071बाट पुरस्कृत भइसक्नु भएको छ। गण्डकी प्रज्ञा प्रोत्साहन सम्मान 2081बाट पनि सम्मानित भइसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू। विभिन्न ठाउँमा मुक्तक वाचन कार्यक्रम पनि सञ्चालन, एकल मुक्तक वाचन कार्यक्रम पनि उहाँका सञ्चालन भइसकेका छन् भने थुप्रै प्रतियोगिताहरूमा पनि उत्कृष्ट स्थान हासिल गर्न सफल भइसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू। संलग्नता गजल सन्ध्या पोखरा र मुक्तक मञ्च पोखरामा संलग्न हुनुहुन्छ। विशेष त साहित्यिक विधा उहाँको मुक्तक, गजल, कविता रहेको छ। आज हामी उहाँसँगै रहनेछौँ। यो एक घण्टाको अवधिमा हामी सँगै रहनुहुनेछ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू, हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले कार्यक्रमलाई एक एक सेयर गरेर पनि साथ दिनुहुनेछ। आजका हाम्रा अतिथिज्यूलाई जति सक्दो धेरै आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनुहुनेछ। यो हजुरहरूको माया र साथ हामीले सदैव पाउनेछौँ र आज पनि पाउनेछौँ, यही आशामा छु म यति बेला। देखिरहेकी छु आदरणीय घनश्याम पौडेलज्यू पोखराबाट हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ। कार्यक्रममा निहालिरहनु भएको छ। कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। आदरणीय सरु लामिछाने ज्यू यति बेला पर्दामा जोडिसक्नु भएको छ। सरु लामिछाने ज्यू, हामी के सुन्छौँ हजुरको मुखारबिन्दबाट पहिलो प्रस्तुति?
हजुर, पक्कै पनि हजुरले भनि नै हाल्नुभयो। मुक्तक विधामा अलिकति बढी कलम चलाउने चेष्टा गर्छु, सिक्दैछु, मुक्तकमा बल्ल लेख्दैछु, सिक्दैछु, के कस्तो हुन्छ त्यो त यहाँको प्रतिक्रियाले जनाउने नै छ। मुक्तकबाटै सुरु गर्छु।
सुनौ।
विश्वास लाग्दैन समयले पर्खिन्छ भन्ने कुरा, बादल मडारिँदैमा पानी दर्किन्छ भन्ने कुरा। विश्वास लाग्दैन समयले पर्खिन्छ भन्ने कुरा, बादल मडारिँदैमा पानी दर्किन्छ भन्ने कुरा। मलाई प्रहार गर्नेलाई यति पनि हेक्का छैन, ढुङ्गालाई ढुङ्गा हान्दा फर्किन्छ भन्ने कुरा।
हजुर, बेजोड। फेरि सुनौ अरू।
हजुर, मुक्तक। मसँग मेरो पुस्तक भिरको फुल पनि छ। केही मुक्तकहरू भिरको फुलबाट र भिरको फुल बाहिरबाट पनि प्रस्तुत गर्छु। अर्को मुक्तक वाचन गरौँ।
हजुर, सुनौ।
सत्यको दौडमा झुटकै जय जय भयो, पहिला बडो गजबको अभिनय भयो। सत्यको दौडमा झुटकै जय जय भयो, पहिला बडो गजबको अभिनय भयो। दुःखमा एकछिन पनि साथ त छोडेकै थिएन, तर खुट्टाको घाउमा नङको किन भए भयो। अनि अर्को मुक्तक पनि सुनाउँछु। सम्पूर्ण हामीलाई सुनेर बस्नुभएका, लाइभ सुनिरहनुभएका सम्पूर्णका लागि। ओहो आज बर्सात घनघोर थियो, चाबी समात्ने नै आखिर चोर थियो। ओहो आज बर्सात घनघोर थियो, चाबी समात्ने नै आखिर चोर थियो। तालमा डुब्ने मान्छेलाई बचाउनै सकिएन, उसलाई धकेल्ने चाहिँ स्वयं गोताखोर थियो।
आहा आहा, फेरि सुनौ।
ए मुक्तक के अर्को?
यही मुक्तक सुनौ, एकदम मन पर्यो।
ए बर्सात घनघोर थियो, चाबी समात्ने नै आखिर चोर थियो। ओहो आज बर्सात घनघोर थियो, चाबी समात्ने नै आखिर चोर थियो। तालमा डुब्ने मान्छे उसलाई धकेल्ने चाहिँ स्वयं गोताखोर थियो।
आहा, असाध्यै बेजोड प्रस्तुति, एकदमै सुन्दर मुक्तकहरू।
धन्यवाद।
लामिछानेज्यूका हामीले यस्तै थुप्रै मुक्तकहरू, गजल, कविता हामीले आजको यस श्रृङ्खलामा श्रवण गर्नेछौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहुनेछ। जसरी हिजोका दिनमा साथ दिनुभएको थियो त्यसरी नै आजका दिनमा पनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासमा छु। यति बेला देखिरहेकी छु आदरणीय मल्ल लक्ष्मी श्रेष्ठज्यू हामीलाई निहाल्दै हुनुहुन्छ झापा बिर्ता मोडबाट। हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ, कार्यक्रममा निहालिरहनु भएको छ। थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू जोडिँदै हुनुहुन्छ, जोडिनुहुनेछ, हामीलाई निहाल्नुहुनेछ। यो माया र सद्भाव हामीले पाइरहनेछौँ। यही भन्दै फेरि पनि आदरणीय सरु लामिछानेज्यूबाट अर्को प्रस्तुति सुनौ।
हस्, म चाहिँ म देखिएकी छैन कि जस्तो लागिरहेछ। ठिकै छ।
देखिनु भएको सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई देखिरहनु भएको छ। हामी पर्दामा जोडिएपछि आजभोलि प्रविधिले अलिकति ठगेको छ, देख्न मिलेको छैन, यति मात्र हो।
ठिकै छ, गजल सुनाउँछु है।
सुनौ।
मुक्तक, गजल, कविता, यी विविध विधाहरूमा अलिअलि कलम चलाउन लागेको त धेरै नै वर्ष भइसक्यो। कहिले मुक्तक, अलि बढी चाहिँ मुक्तक नै लेख्छु म। गजल सुनाउँछु। हो अभिनय हो मन्दिरै पुगेर मुस्कुराएको पनि, यी भगवानले नै हो हामीलाई भेटाएको पनि। हो अभिनय नै हो मन्दिरै पुगेर मुस्कुराएको पनि, यिनै भगवानले हो हामीलाई भेटाएको पनि। हरेक दिन तिमीलाई तिमी भित्र खोज्दैछु म, वर्षौं भएछ तिम्रो मन हराएको पनि। हो यिनै भगवानले हो हामीलाई भेटाएको पनि। म पग्लिँदा बारम्बार पोखिदिएका हौ, म पग्लिँदा बारम्बार पोखिदिएका हौ, बाध्यताले हो मन ढुङ्गा बनाएको पनि। वर्षौं भएछ तिम्रो मन हराएको पनि। चुरा पोते सिन्दुर टीका किन लाउनु अब, चुरा पोते सिन्दुर टीका किन लाउनु अब, जसलाई देखाएको हो हेर्दैन सुहाएको पनि, बाध्यताले हो मन ढुङ्गा बनाएको पनि। मेरो उमेर वैंश रहर सपनाको हत्या भयो, मेरो उमेर वैंश रहर सपनाको हत्या भयो, बदला लिनेछु म हाँस्ने उमेरमा रुवाएको पनि। हो अभिनय नै हो मन्दिरै पुगेर मुस्कुराएको पनि, यिनै भगवानले हो हामीलाई भेटाएको पनि। धन्यवाद।
आहा, यिनै भगवानले हो हामीलाई भेटाएको पनि।
मलाई चाहिँ म क्यामेरामा रोहन रेग्मीले जीले हेर्दै हुनुहुन्छ। धन्यवाद सुरेशजी। मैले आफूलाई देखिरहेको छैन, अनि त्यसैले गर्दा म कता ढल्किरहेको छु, कता देखिरहेको छु भन्ने मैले आफूलाई मेसै पाइरहेको छैन कि, त्यही भएर।
धन्यवाद हजुरलाई। क्यामेरा अलिकति सिधा गर्नुहोला सरुजी भन्दै हुनुहुन्छ।
अहिले ठिक।
ठिकै छ, देखिनु भएको छ, तर अलिकति सिधा गर्नुहोला भन्नुभएको छ। यति बेला देखिरहेकी छु आदरणीय रोहन रेग्मीज्यूलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा।
हजुर,
आदरणीय रणबहादुर बुढाथोकीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। धेरै आदरणीय व्यक्तित्वज्यूहरूले निहाल्दै हुनुहुन्छ र पनि यहाँ आज प्रविधिले फेरि पनि अलिकति ठगेको छ, मैले धेरैलाई देख्न सकेकी छैन। माथि धेरै देखाए पनि नाम थोरै मात्राको यहाँ देखिएको छ। जतिजनाले निहाल्दै हुनुहुन्छ हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्व ज्यूहरूलाई एकमुष्ट आभार टक्र्याएकी छु, निहालिदिनु भएको छ। आज हामीसँग आदरणीय पोखराबाट सरु लामिछाने ज्यू जोडिनु भएको छ। आफैमा उहाँ एकदमै प्रखर प्रस्तोता हुनुहुन्छ। आज म उहाँसँग म प्रस्तोता र उहाँ वाचक भएर बस्नु भएको छ र उहाँसँगै म जोडिएकी छु। उहाँ जोडिनु भएको छ र उहाँसँगै छौँ, हामी गफिँदैछौँ। यति बेला सुन्दर सिर्जनाहरू सुनिरहेका छौँ। यो चिसो मौसममा सुन्दर सिर्जनाहरूले तातो महसुस गराइरहनु भएको छ आदरणीय सरु लामिछानेज्यू। निकै बेजोड प्रस्तुति रहेको छ उहाँको। फेरि पनि सुनौ हजुरका अरू मुक्तकहरू, कविता, गजल के सुनाउनुहुन्छ?
मुक्तक सुनाउँछु। अल्पज्ञानी दाइले हेर्दै हुनुहुन्छ। तिम्रै इज्जत लिलाम गर्यो तिम्रो मदिराले, सबै उल्टो काम गर्यो तिम्रो मदिराले। तिम्रै इज्जत लिलाम गर्यो तिम्रो मदिराले, सबै उल्टो काम गर्यो तिम्रो मदिराले। प्रेमिकालाई बिर्सिएछौ भट्टी छिरेपछि, चोखो प्रेमको बदनाम गर्यो तिम्रो मदिराले।
आहा, चोखो प्रेमको बदनाम गरे तिम्रो मदिराले। सुनौ।
उसले यस्तो जानी जानी भनेको छ, मलाई नाफा आफूलाई हानि भनेको छ। उसले यस्तो जानी जानी भनेको छ, मलाई नाफा आफूलाई हानि भनेको छ। यहाँ मेरो जिन्दगीलाई डुबानमा देखेर यो आँखाको आँसुलाई पानी भनेको छ।
आहा आहा,
धन्यवाद छ। मुक्तकहरू सुनाइरहेकी छु मैले, धेरै नै मुक्तकहरू सुनाइसकेँ, सुनाउने नै छु।
धन्यवाद आदरणीय सरु लामिछानेज्यूका थुप्रै मुक्तकहरू र गजलहरू हामीले श्रवण गर्नेछौँ र कविता पनि श्रवण गर्नेछौँ।
धन्यवाद सुरेशजीलाई।
आदरणीय अल्पज्ञानीज्यू पनि हामीसँग हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। धेरै पछि आदरणीय अल्पज्ञानीज्यूलाई पनि मैले देख्न पाएकी छु यहाँ, निहालिदिनु भएको छ। यो मायाका लागि निकै आभार व्यक्त गरेकी छु। र समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहुनेछ। आदरणीय अल्पज्ञानीज्यू कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला।
दाजु धेरै धन्यवाद छ।
पोखराबाटै हजुरकै पोखराकै चेली जोडिनु भएको छ, नारी हस्ताक्षर हुनुहुन्छ, बेजोड प्रस्तुति दिइरहनु भएको छ। सुन्दर गजल र मुक्त किलाबानकीहरू हामीले श्रवण गरिरहेका छौँ। कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। भन्दै धेरै गन्थन गर्नुभन्दा पनि आज हामी धेरैभन्दा धेरै रचनाहरू सुन्नेछौँ। आजका हाम्रा अतिथिज्यू सरु लामिछानेका मुखारबिन्दबाट पक्कै पनि फेरि पनि सुनौ।
अल्पज्ञानी दाईलाई धेरै धेरै आभार छ। एउटा कविता सुनाउँछु दाईको अगाडि, अनि मलाई धेरै सुनिरहनु भएको, हामीलाई हेरिरहनु भएको सम्पूर्ण कवि, हाम्रा मुक्तकार, गजलकार, कवि सम्पूर्णको अगाडि, सम्पूर्ण महानुभावको अगाडि सुनाउँछु। एउटा छोटो कविता छ, मलाई चाहिँ यस्तो छोटो कविता मनपर्छ। अल्पज्ञानी दाई कवितालाई न्याय गरे कि गरिन भन्नुहोला। बेलुन है शीर्षकको। तिम्रो अगाडि बेलुन थिएँ म, एक दिन बेलुनलाई हातको परीक्षा लिन मन लाग्यो। तिम्रो अगाडि बेलुन थिएँ म, एक दिन बेलुनलाई हातको परीक्षा लिन मन लाग्यो। बेलुन उडिदियो, हातलाई भारी पो भएको रहेछ, धागो छोडिदियो। मलाई चाहिँ यस्तो छोटो कविताहरू मनपर्छ, त्यसैले यसो कोर्ने प्रयास गरेकी थिएँ।
एकदमै सुन्दर, एकदमै सुन्दर। फेरि पनि सुनौ।
हजुर हुन्छ, मुक्तक सुनाउँछु।
सुनौ।
मुक्तक सुनाउँछु। खोइ किन हो जोखिम मोल्न थालिसकेका छन्, मेरै पछि पछि पाइला चालिसकेका छन्। खोइ किन हो जोखिम मोल्न थालिसकेका छन्, मेरै पछि पछि पाइला चालिसकेका छन्। मलाई पानीमाथि पनि उत्रिएको देखेर साथीहरू खोलामा हाम फालिसकेका छन्।
सुन्दर, निकै सुन्दर, एकदमै सुन्दर प्रस्तुतिहरू दिइरहनु भएको र थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले पनि निहालिरहनु भएको छ।
धन्यवाद छ, धन्यवाद छ हामीलाई सुनिरहनु अनि हेरि।
एकदमै कम्ता माया लाग्दैन है भन्दै हुनुहुन्छ आदरणीय अल्पज्ञानीज्यू, हजुरलाई आभार व्यक्त छु।
गजब छ, धन्यवाद दाई।
यति बेला आदरणीय इस्पन श्री इन्द्रज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ गोविन्द प्रसाद बरालज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। नमन सबै सबैमा शुभ सन्ध्या, नमन कुशल कार्यक्रम सञ्चालिका नानी निर्मला भन्दै हुनुहुन्छ, हजुरलाई पनि निकै आभार टक्र्याएकी छु। कार्यक्रम निहालेर साथ दिनुभएको छ, सधैँ माया गर्नुहुन्छ र आज पनि माया गरेर आइदिनु भएको छ। यो माया र यो आशीर्वाद सधैँ पाइरहौँ। हजुरहरूकै माया र आशीर्वादले हामी थुप्रै श्रृङ्खलाहरू पार गर्नेछौँ। यही भन्दै फेरि पनि आदरणीय सरु लामिछानेज्यूको अर्को प्रस्तुति श्रवण गर्नेछौँ। के सुनाउनुहुन्छ?
मुक्तक नै सुनाउँछु। गलत गर्नेले परिणाम गलत नै पाउँछ, कसरी मान्छेले लाज सजिलै पचाउँछ। गलत गर्नेले परिणाम गलत नै पाउँछ, कसरी मान्छेले सजिलै लाज पचाउँछ। हर रात चेलीहरू बलात्कृत भइरहेछन्, मेरो दाहिने राति हराएर बिहान आउँछ।
बहुत सुनौ सुनौ।
अल्पज्ञानी दाईले प्रतिभा लामिछाने भाउजूले हेर्दै हुनुहुन्छ। भाउजू, यति बेलाको क्रममा के सुनाउने निर्मला म्याम?
सुन, मुक्तक नै बेजोड लाग्यो मलाई हजुरका, अझै सुनिरहन पाए निकै चोटिला मुक्तकहरू प्रस्तुत गरिरहनु भएको छ। सुनौ अरू पनि।
धेरै धेरै धन्यवाद छ भाउजूलाई। मुक्तक सुनाउँछु। मसँग भिरको फुल पनि छ, यो जतिखेर नै साथमा भइरहने भिरको फुलसँग भित्रबाट पनि म मुक्तक सुनाउँछु। फुलै फुलको वरिपरि दुर्गन्ध भएको छ, जीवन पनि बिना शीर्षक निबन्ध भएको छ। फुलै फुलको वरिपरि दुर्गन्ध भएको छ, जीवन पनि बिना शीर्षक निबन्ध भएको छ। केही त हुन्छ अब होसियार रहनु, सिसा र ढुङ्गाको सम्बन्ध भएको छ।
आदरणीय सरु लामिछानेज्यू यति बेला छुटिनु भएको छ। उहाँका मुक्त किला बान्कीहरू हामी श्रवण गर्दै थियौँ र उहाँलाई प्रविधिले साथ दिए छैन क्यारे, उहाँ छुटिनु भएको छ। फेरि पनि हामी उहाँसँग जोडिनेछौँ। एकदमै आदरणीय प्रतिभा लामिछानेज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय रवि चन्द्र घिमिरेज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ। आदरणीय सरु लामिछानेज्यूलाई म फेरि पनि जोड्नेछु, उहाँ जोडिनुहुनेछ र उहाँका सुन्दर मुक्तका शेरहरू, मुक्तकिला बान्कीहरू र सुन्दर गजलहरू हामीले श्रवण गरिरहेका छौँ र छोटा मिठा कविताहरू पनि श्रवण गर्ने अवसर पाएका छौँ। आदरणीय सरु लामिछानेज्यूलाई म पुनः जोड्ने जमर्कोमै छु, पक्कै पनि उहाँ जोडिनुहुनेछ फेरि पनि। सम्भवतः उहाँको प्रविधिले साथ नदिएको पनि हुन सक्छ र फेरि पनि उहाँ आउनुहुनेछ र उहाँसँग हामी जोडिनेछौँ। हामीलाई छोडेर कतै पनि नजानुहोला। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ र त हामी छौँ। यो अपार माया र यो आत्मीयताका लागि पुनः पनि आभार टक्र्याएकी छु। निकै हौसिएकी छु म हजुरहरूको यो मायाले गर्दा। अझै पनि थुप्रै श्रृङ्खलाहरूमा यसरी नै आउनेछौँ। हजुरहरूको यो माया सदैव पाउनेछौँ। पक्कै पनि उहाँलाई प्रविधिले साथ दिएको छैन, प्राविधिक समस्या भए जस्तो लाग्यो भन्दै हुनुहुन्छ। आदरणीय सुरेश पाण्डेजी पक्कै पनि जोडिनुहुनेछ उहाँ। तबसम्म एउटा गजल म पनि सुनाउँदैछु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुहोला। आज अलिकति स्वास्थ्यमा मलाई पनि अलिकति समस्या भएर गलामा समस्या भएको छ। दुःखमा साथी नहुने दुनियाँ यस्तै छ, दुःखमा साथी नहुने दुनियाँ यस्तै छ, अरूको पिरमा रमाउने दुनियाँ यस्तै छ। मैले आदरणीय सरु लामिछानेज्यूलाई फेरि पनि जोड्न खोजिराखेकी छु। दुःखमा साथी नहुने दुनियाँ यस्तै छ, अरूको पिरमा रमाउने दुनियाँ यस्तै छ। स्वार्थी छन् यहाँ जो कोही पनि, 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 छेउमा बसी को रुने दुनियाँ यस्तै छ। छेउमा बसी को रुने दुनियाँ यस्तै छ। सम्झिएर कसैलाई परेलीको डिल, सम्झिएर कसैलाई परेलीको डिल, सम्झिएर कसैलाई परेलीको डिल, कसले होला र धुने दुनियाँ यस्तै छ। कसले होला र धुने दुनियाँ यस्तै छ। कठै भन्छन् छेउमा पछि कुरा काट्छन्, कठै भन्छन् छेउमा पछि कुरा काट्छन्, कठै भन्छन् छेउमा पछि कुरा काट्छन्, के सुनाउ कथा मन छुने दुनियाँ यस्तै छ। के सुनाउ कथा मन छुने दुनियाँ यस्तै छ। धन रोज्छन् सम्बन्ध निभाउँछ र कसले, धन रोज्छन् सम्बन्ध निभाउँछ र कसले, तिमीले पनि पैसै चुने दुनियाँ यस्तै छ। तिमीले पनि पैसै चुने दुनियाँ यस्तै छ। दुःखमा साथी नहुने दुनियाँ यस्तै छ, अरूको पिरमा रमाउने दुनियाँ यस्तै छ। आदरणीय सरु लामिछानेज्यूलाई मैले जोड्न खोजिरहेकी छु र उहाँको प्रविधिले मिलेन भन्दै हुनुहुन्छ। अर्को कुनै डिभाइस छ भने अर्को डिभाइसबाट जोडिनु होला। प्रकाश बस्नेत गफाडीज्यू जोडिनु भयो, निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यो मायाका लागि आभार टक्र्याएकी छु। सक्नुहुन्छ भने कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। आदरणीय सरु लामिछानेज्यू, हजुरसँग अर्को डिभाइस छ भने पनि जोडिन सक्नुहुनेछ। यो डिभाइसबाट जोडिन मिलेन भने पनि अर्को डिभाइसबाट पक्कै जोडिनेछौँ। मैले कोसिस गरिरहेकी छु आदरणीय सरु लामिछानेज्यूलाई जोड्न, यहाँ जोड्न खोजिराखेकी छु। एडिङ भन्छ र डिक्लाइन भन्छ, एकदम प्रविधि मैत्री भन्न सकेको छैन यति बेला। एकदमै निकै सुन्दर मुक्तकिला बान्कीहरू सुनिरहेका थियौँ। बिचैमा सम्बन्ध टुट्न पुगेको छ र फेरि पनि हामी जोडिनेछौँ। हाम्रो माया त्यति कमजोर छैन, एकदमै जोडिनुहुनेछ आदरणीय सरु लामिछानेज्यू।
हजुर, माफी चाहन्छु, एकैछिन
जोडिसक्नु भएको छ आदरणीय सरु लामिछानेज्यू, पुनः पनि स्वागत छ हजुरलाई। हुन्छ, अगाडि बढ्नुहोला।
हस्, धन्यवाद छ। हामीलाई धेरैजनाले हेरिरहनु भएको छ, सबैजनामा नमस्कार छ। प्रकाश दाइले नि हेर्नुभएको छ काठमाडौँबाट, दाइ नमस्कार छ। बाटै छेके जस्तो गरी अवरोध गरेको छ, नङले किन मासुसँग क्रोध गरेको छ। बाटै छेके जस्तो गरी अवरोध गरेको छ, नङले किन मासुसँग क्रोध गरेको छ। कसरी सन्तुलन मिल्छ होला कुन्नी, माछाले नै पानीको विरोध गरेको छ।
आहा, माछाले नै पानीको विरोध गरेको छ। जाओस् फेरि पनि।
गहिरो चोट जीवनभरलाई असर दिएको छ, निद्रा खोस्नेले सपनाको रहर दिएको छ। गहिरो चोट जीवनभरलाई असर दिएको छ, निद्रा खोस्नेले सपनाको रहर दिएको छ। मेरै घर भत्काउने, मेरै आँगन भत्काउने निर्णय गरेपछि बल्ल उसले उपहारमा घर दिएको छ।
आहा, मेरै आँगन भत्काउने निर्णय गरेपछि। वाह, बेजोड। सुनौ।
धन्यवाद। आज मेरो मात्रै वाचन हो है, कार्यक्रमको प्याटर्न अनुसार।
एकदमै हजुरको मात्रै। आज हामी मंगलबारे बसाइमा एकल वाचनको श्रृङ्खला हुने गर्दछ। एकल वाचनमा हुनुहुन्छ आज हजुर र हजुरका मात्रै हामीले थुप्रै सिर्जना श्रवण गर्नेछौँ। यहाँ धेरै गन्थन मन्थन भन्दा पनि हामी स्रष्टाहरूका सुन्दर सिर्जनाहरू नै बढी सुन्ने गर्दछौँ र यो साहित्यको एउटा सुन्दर बगैँचा भन्छु मैले। र यो बगैँचामा जोडिनु भएको छ आदरणीय सरु लामिछाने ज्यू, हजुरलाई पुनः पनि आभार टक्र्याउँदै सुनौ अरू पनि।
हजुर, म गजल सुनाउँछु है।
सुनौ।
सन्तानको महत्व सन्तान नपाएकाले सुनाए, छोराको कथा वृद्धाश्रम आएकाले सुनाए। सन्तानको महत्व सन्तान नपाएकाले सुनाए, छोराको कथा त वृद्धाश्रम आएकाले सुनाए। खाली पेटको तस्बिर देखेर म रातभरि सुतिन, जब समाचारमा भोकाएकाले सुनाए। छोराको कथा वृद्धाश्रम आएकाले सुनाए। अंश पुगेन भन्दै बाबु छोरा लडेका छन्, अंश पुगेन भन्दै बाबु छोरा लडेका छन्, त्यही छोरा पाउँदा भोज खाएकाले सुनाए, जब समाचारमा भोकाएकाले सुनाए। धेरै खाइरहनु पनि स्वास्थ्यको लागि राम्रो रहेनछ, धेरै खाइरहनु पनि स्वास्थ्यको लागि राम्रो होइन रहेछ, धेरै खाएर रोगाएकाहरूले सुनाए, त्यही छोरा पाउँदा भोज खाएकाले सुनाए। सन्तानको महत्व सन्तान नपाएकाले सुनाए, छोराको कथा वृद्धाश्रम आएकाले सुनाए। मेरो यो जम्मा 4 शेरको गजल थियो।
छोराको कथा वृद्धाश्रम आएकाले सुनाए। पक्कै पनि यथार्थ चित्रण बोकेको सुन्दर गजल रहेको थियो आदरणीय सरु लामिछाने ज्यूको र उहाँकै मुखारबिन्दबाट हामीले श्रवण गरिरहेका छौँ। उहाँ अन्नपूर्ण रेडियो अन्नपूर्ण पोखरामा साहित्यिक कार्यक्रम नै चलाउने गर्नुहुन्छ। विशेष त मुक्तक विशेषको कार्यक्रम रहेको छ उहाँको र आज हामी उहाँसँग जोडिएका छौँ। उहाँलाई यस पर्दामा निम्त्याउन पाउँदा निकै खुसी भएका छौँ र यति सुन्दर मुक्तकिला बान्कीहरू श्रवण गर्ने अवसर मिलेको छ। एकदमै व्यस्त हुनुहुन्छ र पनि व्यस्त हुँदाहुँदै पनि यति सुन्दर सिर्जनाहरू गरिरहनु भएको छ। एउटा नारी स्रष्टा हुनुहुन्छ, विशेष त नारी एकदमै जीवन नै व्यस्त भन्छु मैले।
हजुरले
घर धन्दा हरेक कुराहरूले हामीलाई बाँधेको छ। कहिले सन्तानको माया, कहिले घर परिवारको माया, हरेक तिरका कामहरू बोझिलो हुने गर्दछ र पनि यति धेरै समय दिन पाउनु भएको छ साहित्यलाई र यति सुन्दर सिर्जनाहरू गर्न पाउनु भएको छ। हजुरको घर परिवार र हजुरको आफ्नै जीवन साथीबाट कतिको सहयोग पाउनु भएको छ?
मलाई यति धेरै प्रशंसा गर्नुभएको गाह्रो भयो, धेरै हुन्छ, त्यस्तो खासै लेख्दिनँ, मन पराइदिनुहुन्छ, त्यो चाहिँ मेरो लागि एकदमै राम्रो कुरा हो। बल्ल अलिअलि केही कोसिस गर्दैछु। पक्कै पनि घरबाट सहयोग नहुने हो भने हामी नारीहरूलाई विभिन्न परिबन्धनले बाँधेको हुन्छ। अनि होइन, हामी यत्तिकै पनि प्राकृतिक रूपमा पुरुषभन्दा फरक भएको भएर हाम्रो भूमिका आमाको रूपमा भूमिका हुन्छ, बुहारीको रूपमा धेरै भूमिकाहरू हुन्छन्, धेरै धेरै बाधा चुनौतीहरू पनि हुन्छन् नि त। अनि कहिलेकाहीँ हामीलाई तिनै चुनौतीहरूले पनि कस्तो हुँदो रहेछ भन्दा, तिनै चुनौतीहरू पनि आफूलाई कहिले सहज लागेर कहिले अप्ठ्यारा लागेर अनि त्यही भित्र रहेर पनि मुक्तक लेख्न मन लाग्दो रहेछ के। त्यही घटनाहरूले नै आफूलाई अलिकति सिकाउँदो रहेछ के, होइन, जीवन बुझ्दै जाने क्रममा। कहिलेकाहीँ आफूलाई कुनै कुराहरू त्यो समाजको कुरालाई नि टपक्क टिपेर उतारे जस्तो नि महसुस हुन्छ नि त। मलाई पनि कहिलेकाहीँ केही कुराहरू कस्तो साँच्चीकै लेखेछु मैले अनि जस्तो लाग्छ के।
एकदम पक्कै,
परिवेशले त्यो क्रिएट गरिदिएको त्यो परिवेशलाई पनि धन्यवाद त भन्नै पर्छ होला जस्तो लाग्छ।
एकदमै पक्कै पनि। अझै पनि हजुर त प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको पोखरामा बस्नु भएको छ। त्यस्तो ठाउँमा मान्छेहरूको मनमा साहित्यिक सिर्जना नआउने त कुरै भएन।
पोखरामा
एकदमै सुन्दर सिर्जनाहरू गर्ने गर्नुहुन्छ।
तर हो, यहाँको प्रकृति अद्भुत छ।
र अब भने पोखरा आउँदा पक्कै पनि हजुरको मुक्तक विशेष कार्यक्रममा रेडियो अन्नपूर्णमा जोडिनेछु, आउनेछु म पनि
पक्कै पनि, पक्कै पनि, पक्कै पनि यहाँलाई मेरो पक्कै पनि, र मैले पनि यहाँलाई स्वागत गर्न पाऊँ अनि भिरको फुल पनि थमाउन पाऊँ होइन।
भेटघाट। धन्यवाद हजुरलाई। पक्कै पनि हामी भिरको फुल कृति पनि पढ्न पाउने।
चाहना। धन्यवाद सुरेशजी।
र म पनि एकचोटि पहिला पोखरा आउँदाखेरि रेडियो अन्नपूर्णमा नै र रेडियो सराङकोटमा एकचोटि गएको थिएँ कार्यक्रममा, निम्त्याउनु भएको थियो मलाई पनि।
हजुर,
त्यो अवसर जुरेको थियो, गएको थिएँ, मलाई याद छ त्यति बेला सम्झ एकदमै। अहिले हजुर यसरी जोडिँदाखेरि त्यति बेलाको दिन एकदमै मेरो मानस पटलमा
याद आइरहेको छ हजुरलाई पोखराको सम्झना।
आयो होइन, एकदमै खुसी लागेको छ हजुर जोडिनु भएको छ।
हजुर,
धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुरका सिर्जना नै सुनौ।
म सुनाउँछु, एउटा मुक्तक सुनाउँछु फेरि है। कोही हाँस्न कोही रुन बेरै लाग्दैन, अस्तित्वले खुट्टा छुन बेरै लाग्दैन, अचानो र खुकुरीको तालमेल भएपछि तिमी टुक्रा टुक्रा हुन बेरै लाग्दैन।
आहा, अति सुन्दर, सुनौ।
अर्को, तराजुमै जो भने भारी हुन्छ नि त, उकालोमा रोक्यौ भने भारी हुन्छ नि त, तराजुमै जोख्यौ भने भारी हुन्छ नि त उदास दाइ है, तराजुमै जोख्यौ भने भारी हुन्छ नि त, उकालोमै रोक्यौ भने भारी हुन्छ नि त, जित्ने नै हो भने त निस्फिक्री भई दगुर न, चुरा पोते बोक्यौ भने भारी हुन्छ नि त।
आहा, चिरा पोते बोक्यो भने भारी हुन्छ नि त, कति सुन्दर, सुनौ।
यो मुक्तकले फेरि अर्को अब होइन गलत अर्थ चाहिँ नलागोस्, तर कहिलेकाहीँ यस्तो खालको भावना पनि आउँछ र कहिलेकाहीँ कति महिलाहरूलाई त्यो चुरा पोतेको बन्धनले चाहिँ अगाडि बढ्न दिँदैन भन्ने समाजका केही कुराहरू देखेपछि लेखेको मुक्तक थियो यो चाहिँ।
पक्कै पनि त्यो समाजका कुरा भन्दा पनि कहिले कहिले त यस्ता कुरा आफूलाई पनि पर्ने गर्दछ। समाजमा भन्दा पनि आफूलाई पनि अलिअलि आफूले पनि भोगिन्छ, आफ्नो भोगाइ पनि।
त्यो समाजभित्र हामी पनि छौँ नि त, समाजभित्र हामी पनि छौँ नि त, पक्कै पनि।
एकदमै
अब साहित्यलाई समाजको ऐना भनिन्छ, समाजभित्र हामी पनि हुन्छौँ अनि अब हामीले त ती कुराहरूलाई एनालाइसिस गरेर पक्कै लेख्नु नै पर्यो। अब उदास दाईहरूको अगाडि, प्रकाश दाईहरूको अगाडि मैले यहाँ मुक्तक सुनाइरहेकी छु।
एकदमै
अब मलाई के के सुनाऊ, कस्तो कस्तो मुक्तक सुनाऊ भइरहेछ।
एकदमै सुन्दर मुक्तकहरू एकदम हामीले सुनौ सुनौ।
म सुनाउँछु है एकचोटि फेरि भिरको फुल पल्टाउँदैछु मैले। खुसी माग्यो मेरो भागको आधा बनायो, जीवनका रङ खोसेर सादा बनायो। खुसी माग्यो मेरा भागका आधा बनायो, जीवनका रङ खोसेर सादा बनायो। जीवनभरिको खुसी तिमी नै हो भनेर न रुक्मिणी बनायो न राधा बनायो।
न रुक्मिणी बनायो न राधा बनायो, निकै सुन्दर।
हुन्छ, फेरि अर्को मुक्तक वाचन गर्छु। भालासँग त्रिशूल कसरी सुहाउँछ, पलङमा सुकुल कसरी सुहाउँछ।
आहा
भालासँग त्रिशूल कसरी सुहाउँछ, पलङमा सुकुल कसरी सुहाउँछ। आफ्नो अस्तित्वको हत्या नै गरेर त गमलामा भिरको फुल कसरी सुहाउँछ।
आहा, गमलामा भिरको फुल कसरी सुहाउँछ।
यो चाहिँ मलाई हजुरलाई लागेन मैले आफैलाई लेखे जस्तो भनेर भिरको फुल राखेको छु नि त।
एकदमै एकदमै अति सुन्दर, अति सुन्दर मुक्तकिला बान्कीहरू आज सुनिरहेका छौँ। सरु लामिछानेज्यू हामीसँग हुनुहुन्छ। उहाँका मुक्तकहरू मैले पढिरहेकी हुन्छु, फेसबुकतिर हेरिरहेकी हुन्छु र पनि आज हामी उहाँसँग प्रत्यक्ष छौँ र प्रत्यक्ष भलाकुसारी सँगसँगै उहाँका सुन्दर मुक्तकहरू हामीले श्रवण गर्ने अवसर पाएका छौँ। यति बेला आदरणीय विनोद अधिकारीज्यू पनि निहाल्दै हुनुहुन्छ चितवनबाट, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय विकास कार्कीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय युवराज लामिछानेज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। गजल भन्नु भनेको मनको गहिराईबाट निस्किएको सन्देशलाई साना सुन्दर शब्दहरूमा बाँध्ने कला हो। यो केवल कविता होइन, यो त पीडा, प्रेम, विद्रोह, आशा र जीवनका सत्यहरूलाई मधुर लयमा सुनाउने माध्यम हो भन्दै हुनुहुन्छ आदरणीय युवराज लामिछानेज्यू। पक्कै पनि निकै आभार व्यक्त गरेकी छु। यति बेला दिल्लीराज घिमिरेज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सुभाष भण्डारीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मैले देखेँ जति नामहरू यहाँबाट वाचन गरिसकेकी छु र कुनै नामहरू छुटेका छन् भने पनि माफ गर्नुहोला, मैले देख्न सकेकी छैन होला भन्दै लम्साल ज्यू, लम्साल CRE भन्दै आउनुभएको छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय गीता लामिछाने दिजु चितवनबाट निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ। अरुण नदी खत्रीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याउँदै आदरणीय सरु लामिछानेज्यूलाई सुनौ फेरि पनि।
धन्यवाद छ। धेरैजनाले हेर्दै हुनुहुन्छ, आदरणीय दाजुले हेर्दै हुनुहुन्छ, सबैजनालाई नमस्कार छ मेरो पनि। कविता चाहिँ मसँग आज कम रहेछन्, गजल अनि मुक्तक सुनाउँछु। विद्रोह पस्केको भन्नुहुन्छ कुनै कुनै मुक्तकहरूमा केही साथीहरूले, हुन सक्छ विद्रोह त पक्कै पनि आउनु नै पर्यो होइन। माया, प्रेम, विद्रोह, यस्तै यस्तै भावहरू, यस्तै यस्तै बिम्बहरू त हामीले प्रयोग गरिन्छ साहित्यमा।
एकदम।
हजुरलाई त टेबलमाथि माम चाहिन्छ, बिहान उठ्दा बिस्तारामै घाम चाहिन्छ। हजुरलाई त टेबलमाथि माम चाहिन्छ, बिहान उठ्दा बिस्तारामै घाम चाहिन्छ। बाहिर जागिर खाएपछि सब थोक हुन्छ भन्नुहुन्छ, मैले घर धानेको नि दाम चाहिन्छ।
आहा आहा, पक्कै पनि मनकै कुरा बोले जस्तो लाग्यो त। सुनौ फेरि।
हजुर, फेरि एकपटक सुन्ने भन्नुभयो है।
सुनौ, कस्तो एकदमै।
हजुरलाई त टेबलमाथि माम चाहिन्छ, बिहान उठ्दा बिस्तारामा घाम चाहिन्छ, बाहिर जागिर खाएपछि सब थोक हुन्छ भन्नुहुन्छ, मैले घर धानेको नि दाम चाहिन्छ।
कस्तो यथार्थ, एकदमै सुन्दर मुक्तक रहेको छ। सुनौ अरू पनि।
हजुर, धेरै नै मुक्तक सुनाइसके। कति मुक्तकहरू त धेरैजना आदरणीय हामीलाई आज हेरिरहनु भएको धेरैजनाले सुनिसक्नु भएको छ जस्तो लाग्छ।
साहित्य कहिले पनि पुरानो हुँदैन, जति सुनाउनुहोस् नयाँ नै लाग्ने गर्दछ।
पुरानो हुँदैन, अक्षर पुरानो हुँदैन। कहिलेकाहीँ हामीले समसामयिक विषयमा लेखेका केही रचनाहरू पुराना हुन्छन्, तर त्यसलाई पनि हामीले कहिलेकाहीँ परिमार्जन गर्नुपर्छ।
एकदम।
जस्तै धेरै मुक्तकहरू चाहिँ मैले पुराना ती भावहरू त्यो बेलाको परिवेश र परिस्थितिमा लेखेका केहीहरू चाहिँ मुक्तकहरू चाहिँ कविताहरू चाहिँ अलिकति परिवेशसँग नमिल्ने हो कि जस्तो लागेर त्यसलाई अलिकति सुधार पनि गरेको छु। यति बेलाको क्रममा म फेरि अर्को मुक्त सुनाउँछु, वीरको फुलबाटै सुनाउँछु। केही युवाको सपना खाडिरहेको छ, देशको भने विकास टाढिरहेको छ। केही युवाको सपना खाडिरहेको छ, देशको भने विकास रहेको छ। हिजो लडेकाहरू उठेर दगुरिसके, सरकार बल्ल वैशाखी बाँडिरहेको छ।
आहा, सरकार बल्ल वैशाखी बाँडिरहेको छ। कस्तो सुन्दर।
यो मुक्तक चाहिँ कहिले पनि पुरानो हुँदैन जस्तो लाग्छ क्या मलाई।
एकदम।
यो परिवेश चाहिँ सधैँ उस्तै रहिरहन्छ, त्यसैले गर्दा
एकदमै सुन्दर।
यति बेला फेरि हजुर मैले धेरै नै मुक्तक सुनाइसकेँ।
सबैजनालाई धेरै धेरै आभार छ, आभार प्रकट गर्दछु।
एकदमै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ आदरणीय व्यक्तित्वज्यूहरू डिलीराज घिमिरेज्यू र अरुण नदी खत्रीज्यू। मैले हजुरहरूको कल अनुरोध प्राप्त गरेकी थिएँ। मैले आज हजुरहरूलाई जोड्न असमर्थ छु, किनभने आज हामी एकल वाचनको श्रृङ्खलामा छौँ। एकल वाचनमा जोडिनु भएको छ आदरणीय सरु लामिछानेज्यू। हजुरहरू दुवैजना आदरणीय अरुण नदी खत्रीज्यू र आदरणीय डिलीराज घिमिरेज्यू, हजुरलाई अर्को श्रृङ्खलामा जोड्नेछु। मैले आदरणीय डिलीराज घिमिरेज्यूलाई त हामीले अलि अगाडिको श्रृङ्खलामा जोड्ने जमर्को गरेका थियौँ। उहाँको प्रविधिले साथ नदिएको कारण जोड्न असमर्थ भएका थियौँ र फेरि पनि जोडिनेछौँ। उहाँका सुन्दर गजल हामीले श्रवण गर्ने अवसर त पाएका छैनौँ।
पक्कै पनि गजल नै सुनाऊ म पनि। हजुर,
अब आदरणीय सरु लामिछानेज्यू सुनौ।
म पनि गजल सुनाउँछु। यो गजल चाहिँ लगभगै 5-7 वर्ष अगाडि लेखिएको गजल हो। पुरानो लाग्दैन मलाई, परिवेश पनि पुरानो लाग्दैन, भलै यो पुरानो भए पनि सुनाउँछु। तिमी भित्र तिम्रा विचार कहिल्यै देखिन, विश्वास गर्न सक्ने आधार कहिल्यै देखिन। तिमी भित्र तिम्रा विचार कहिल्यै देखिन। जन्मे हुर्के यही माटोमा बुझ्ने भइसके, देशमा राम्रो सरकार कहिल्यै देखिन। तिमी भित्र तिम्रा विचार कहिल्यै देखिन। मेरोतिर उज्यालोको कुनै सङ्केत छैन, मेरोतिर उज्यालोको कुनै सङ्केत छैन। तिम्रो घरमा अन्धकार कहिल्यै देखिन, देशमा राम्रो सरकार कहिल्यै देखिन। वर्षौंदेखि ढुङ्गालाई पूजा गरेकी छु, वर्षौंदेखि ढुङ्गालाई पूजा गरेकी छु, भगवानको आकार कहिल्यै देखिन। तिम्रो घरमा अन्धकार कहिल्यै देखिन। सधैँ मेरी हो भनेर अधिकार जमाउनेको, सधैँ मेरी हो भनेर अधिकार जमाउनेको आँखाभित्र प्यार कहिल्यै देखिन, भगवानको आकार कहिल्यै देखिन। तिमी मेरो घर पुग्दा देउतै पुगे जस्तो हुन्छ, तिमी मेरो घर पुग्दा देउतै पुगे जस्तो हुन्छ। तिम्रो घरमा मलाई सत्कार कहिल्यै देखिन, आँखाभित्र प्यार कहिल्यै देखिन। गल्ती केही नहुँदा नि आमा माफी माग्नुहुन्छ, गल्ती केही नहुँदा नि आमा माफी माग्नुहुन्छ, बाको बानी मिलनसार कहिल्यै देखिन। तिमी भित्र तिम्रा विचार कहिल्यै देखिन, विश्वास गर्न सक्ने आधार कहिल्यै देखिन। धन्यवाद।
आहा, अति सुन्दर गजल, जति सुने उति सुनिरहन मन लागेको छ, निकै आनन्द आइरहेको छ।
लामो
आदरणीय सरु लामिछानेज्यूका मुक्तक सुन्यो उति नै जटिला रहेका छन् भने गजल
धन्यवाद छ, यहाँलाई राम्रो लागिदिएको हो मलाई यो ऊर्जाको लागि।
निकै आभार टक्र्याएको छ। यति बेला थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू हामीसँग हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। चन्द्रावती अधिकारीज्यू निहाल्दै हुनुहुन्छ, पराजुली विष्णुज्यू, कान्ति पराजुलीज्यू निहाल्दै हुनुहुन्छ, विष्णु दत्त भट्टज्यू निहाल्दै हुनुहुन्छ र पुरुषोत्तम बस्यालज्यू पनि निहाल्दै हुनुहुन्छ। आदरणीय देशभक्त साहित्यिक आवाजका कुशल कार्यक्रम प्रस्तोता लोचन भट्टराईज्यू पनि निहाल्दै हुनुहुन्छ, रवि खड्का रोदनज्यू निहाल्दै हुनुहुन्छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहालिरहनु भएको छ। मिना गिरीज्यू पनि हामीसँगै निहालिरहनु भएको छ यो कार्यक्रमलाई। यहाँहरू सम्पूर्णको मायाको लागि आभार टक्र्याउँदै हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यति बेला र अन्तिममै छौँ भन्दा पनि हुन्छ। आदरणीय सरु लामिछानेज्यू, यसरी हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा जोडिएर सुन्दर मुक्तकहरू र सुन्दर गजलहरू सुनिरहेका छौँ। यसरी यो कार्यक्रममा जोडिएर यसरी गजल र मुक्तक सुनाइरहँदा हजुरको मनमा भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
त्यस्तो धेरै केही भन्नु मन लागेको कुराहरू भन्दा पनि मलाई यो प्लेटफर्ममा एकल वाचकको रूपमा निम्त्याउनु भयो, धेरै धेरै धन्यवाद छ सुरेशजीलाई, अनि यहाँलाई धेरै धेरै धन्यवाद छ, यो हाम्रो टिमलाई धेरै धेरै धन्यवाद छ। सबैजनाले सुनेर प्रतिक्रिया पनि पाऊँ र लेख्न छोड्नु हुँदैन, लेखिरहनुपर्छ। बाँकी कुरा आफै परिमार्जन हुँदै जाँदा रहेछन् र कस्तो भयो होला, के भयो होला, भएन होला, अथवा कसले के भन्ला, समय अलि मिलेन होला भनेर नछोडिकन सबैजनाले आफ्नो साहित्यलाई निरन्तरता दिनुहोला मात्रै भन्न चाहन्छु। अरू कुरा चाहिँ बिस्तारै आफै सिकिन्छ भन्न चाहन्छु। त्यो मेरो अनुभव मात्रै, सुझाव सल्लाह भन्दा पनि मैले मेरो अनुभव मात्रै सेयर गर्न खोजेको।
एकदमै पक्कै, एकदमै पक्कै पनि सान्दर्भिक विचार, सुन्दर अभिव्यक्तिका लागि आदरणीय सरु लामिछानेज्यूलाई फेरि पनि आभार टक्र्याएकी छु। उहाँको सुन्दर सिर्जना अझै पनि हामी सुन्नेछौँ। अलिकति थोरै समय अझै पनि बाँकी नै रहेको छ। तबसम्मलाई आदरणीय सरु लामिछानेज्यूले सुन्दर मुक्तक र गजलहरू सुनाइरहँदा म पनि एउटा आफ्नो अन्तिममा एउटा गजल सुनाउने गर्दछु र सोही अनुरूप एउटा गजल सुनाउनेछु र त्यसपछि आदरणीय सरु लामिछानेज्यूबाट एक दुईवटा मुक्तक सुन्नेछौँ र हामी सँगसँगै छुटिनेछौँ। आदरणीय सरु लामिछानेज्यू, हजुर पर्खेर बस्नुहोला, पर्दामै रहनुहोला। यति बेला मैले आफ्नो एउटा गजल प्रस्तुत गर्दैछु। गजल मुक्तकारी मुसलमान सालिम बहरको रहेको छ। सोही गजल सुनाउँदैछु। श्रृङ्गारिक गजल छ। भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना। भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना। दुखाएर दिल यो पराया हुँदैछौ, दुखाएर दिल यो पराया हुँदैछौ, हजारौँ रहेछन् बनेका दिवाना, हजारौँ रहेछन् बनेका दिवाना। के थियो अपेक्षा र हामी दुवैको, के थियो अपेक्षा र हामी दुवैको, नबन्यौ हितैषी नबन्यौ घराना, नबन्यौ हितैषी नबन्यौ घराना। छु लेख्दै कहानी भरौला म पाना। दुखेसो गरेको कतै छैन मैले, कतै छैन मैले, कतै छैन मैले। दुखेसो गरेको कतै छैन मैले, गर्यो लाग्छ आफै अनेकौँ बहाना, गर्यो लाग्छ आफै अनेकौँ बहाना। अन्तिम शेरमा छु। फकाएर कस्तो तिमीले मलाई, फकाएर कस्तो तिमीले मलाई, लुट्यौ यो जवानी लगाई निशाना, लुट्यौ यो जवानी लगाई निशाना। भएको छ कस्तो अनौठो जमाना, छु लेख्दै कहानी भरौला म पाना, छु लेख्दै कहानी भरौला म पाना। धन्यवाद। आज अलिकति आवाजले साथ नदिँदा
हजुरको आवाज त्यस्तै मिठो, गायन त्यस्तै मिठो, एकदमै राम्रो लाग्यो।
धन्यवाद हजुरलाई सुनिदिनु भएकोमा र समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँगै हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै आदरणीय सरु लामिछानेज्यूबाट एक दुईवटा मुक्तकहरू सुनेर हामी छुटिनेछौँ।
हजुरको त्यो मिठो गजल सुनिरहँदा म एकदम त्यहीँ भुलेको थिएँ। मुक्तक सुनाउँछु। बनाउने मन अस्थिर हजुरले त हो नि, सके जति दिने पीर हजुरले त हो नि। बनाउने मन अस्थिर हजुरले त हो नि, सके जति दिने पीर हजुरले त हो नि। आँखाको जिल भत्काउन लागि परेर आँसु खस्ता खिच्ने तस्बिर हजुरले त हो नि।
आहा, कति मिठो।
धन्यवाद। हामी लगभग अन्तिम अन्तिम मुक्तक सुनाउँछु म, अब अन्तिम जस्तो लाग्यो है। जन्मिएको ठाउँ सोध्यो मेरो छोराले, कुल धर्म र गाउँ सोध्यो मेरो छोराले। जन्मिएको ठाउँ सोध्यो मेरो छोराले, कुल धर्म र गाउँ सोध्यो मेरो छोराले। जुन अतीतलाई म कहिल्यै नि खोल्नै चाहन्थिन, त्यही बाउको नाउँ सोध्यो मेरो छोराले।
आहा, अति सुन्दर, अति सुन्दर। एकदमै सुन्दर मुक्तकहरू भनिसकेकी छु मैले, जति सुने उति सुनिरहन मन लाग्ने निकै चोटिला
मुक्तक दिनुभएकोमा धेरै धन्यवाद छ। अनि मलाई चाहिँ हजुरको सुनिरहँ जस्तो लाग्यो फेरि।
एकदम फेरि पनि हजुरसँग यसरी नै हामी साक्षात्कार गर्नेछौँ, कुनै दिन फेरि पनि जोडिनेछौँ। आदरणीय सरु लामिछानेज्यू आज हामीसँग जोडेर निकै सुन्दर मुक्तकिला बान्कीहरू सँगसँगै गजलका सुन्दर शेरहरू र छोटा मिठा कविताहरू एकदमै हामीले आज श्रवण गरिसकेका छौँ। र यो माया र यो सद्भावका लागि हामीसँग जोडिएर यतिन्जेल समय खर्चिनु भएकोमा आदरणीय सरु लामिछानेज्यूप्रति आभारी रहँदै आजको यो बसाइबाट छुटिनेछौँ। अर्को बसाइमा पक्कै पनि भेट हुनेछौँ। हस्, नमस्कार, शुभरात्रि हजुरलाई।
शुभरात्रि, सबैजनालाई धन्यवाद।
धन्यवाद। आदरणीय सरु लामिछानेज्यू हामीसँग जोडेर निकै सुन्दर कविता, गजल र मुक्तक सुन्ने अवसर पायौँ। यो अवसरका लागि उहाँप्रति निकै आभारी छौँ हामी नेपाली हाम्रो साहित्य परिवार र विशेषतः म पनि उहाँलाई मेरो तर्फबाट पनि निकै आभार व्यक्त गरिरहेकी छु। निकै सुन्न मन लागेको नारी आवाज र उहाँका सुन्दर सिर्जनाहरू आज सुन्ने अवसर पाइएको छ। यो अवसरका लागि पुनः आभार टक्र्याउँदै यतिन्जेलसम्म बसेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति पनि आभारी रहँदै आजको यो बसाइ यही टुङ्गिएको जानकारी गराउँदै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा ओझेलिने अनुमति माग्दछु। अर्को बसाइमा फेरि पनि भेटौँला। हस्, नमस्कार, शुभरात्रि, शुभ पल।